हर्क भाइलाई चाहिँ हाम्रो गङ्गा प्रसाद लिम्बू पैसा
एमाउन्ट पनि भनिदिनु।
42,100 ए 42,015
15 रुपियाँ गरिदिन्छौँ।
जसरी पनि पुरा
हामीले एनी how हामी जहाँबाट पनि हामी है कुरा गर्ने, हामीले भाइहरूसँग हाम्रो धरान सचेतका भाइहरूलाई हामीले
प्रतिबद्धता भनौँ न होइन।
प्रतिबद्धता छ।
चाहिँ मैले हिजोको दिनबाट पहिला पहिला खेलाडी भए जुनै गेममा दाईहरू पनि हामीलाई बनाउने मान्छे, आज दाईहरू पनि यहाँ पनि आउनुभएको छ। दाईहरूलाई एकदम हामी सचेत धरानीसम्म हजुरहरूलाई हाम्रो एसडिएस रक गार्डनमा न्यानो स्वागत।
अब धरान नगरलाई चाहिँ राम्रो बनाउनका लागि ठुलो ठुलो भन्दा पनि सानो सानो मनहरू सबैजनाको सहयोग, सबैजनाले सानो सानो कामबाट सुरु गर्यो भने अहिले 3 वर्षको यो अवधिमा यति राम्रो भएको छ होइन।
सम्पूर्ण सहयोगीदातालाई धरानको विकासमा यहाँहरूको महत्त्वपूर्ण योगदान रहोस् भने केही सहयोग गर्नु चाहनुहुन्छ भने हामी सचेत धरानी समूहमा ठोकिनुहोला, आउनुहोला। र
दोस्त महानुभावहरू, म अहिले रक गार्डनमा आइपुगेको छु र अहिले यहाँको मौसम हेर्नुहोस्, यस्तो कालो बादलहरू मडारिँदैछ। यो उत्तरतर्फ पक्कै पनि पानी पर्दै गरेको हुनुपर्छ र यहाँ पनि पानी छिटाउँदैछ र आज पानी पर्नुपर्छ किनभने यति धेरै गर्मी छ दोस्त महानुभावहरू, धरानमा पनि खपिन सक्नु गर्मी छ, भेलेटार जौँ जौँ लाग्छ होइन। अब दिनौँ भेडार कुदेर पनि साध्य नहुने र पानी परोस् सबैको यही कामना छ। मेयरज्यूले पनि स्टाटस लेखिराख्नु भएको थियो पानी आज चाहिँ जसरी पनि पर्नुपर्छ भनेर, किनभने पानी परेन भने चाहिँ फेरि पानीका स्रोतहरू अथवा मुहानहरू फुट्दैन र धरान चरम फेरि पानीको सङ्कटमा, पानीको समस्यामा पर्छ। जसले गर्दाखेरि हामी सबैको चाहना आज जसरी पनि पानी परोस्, मुहानहरू फुटोस्, पानीका स्रोतहरू भन्ने कामना गरौँ। र म यहाँ अहिले सचेत धरानी समूहको यो अब काम करिब करिब सकिएको रहेछ। यो स्ट्याचु नारी एकताको प्रतीक र यतापट्टि रक गार्डन, एसटिएस रक गार्डनको यो लोगो पनि छ। यसलाई निकै अग्लो बनाइएको छ आज र पानी अब पक्कै पनि छिटाउँदैछ। पानी आज पर्नै पर्छ, पर्नुपर्छ पानी, होइन त बहिनी? एकदमै गर्मी, यस्तो असाध्यै गर्मी छ दोस्त महानुभावहरू। अहिले भने अलिअलि बतास चल्दैछ, जसले गर्दा हामीले के शीतलताको अनुभूति गरिरहेका छौँ।
गोरे पडकन
दाइ हो, हर्केको त दाइ हो, दाइ हो। त्यसको भाइ गोरेर आउने ठाउँ हो।
अनि यो पनि के अरे भन्दा त्यसो हो।
वाउ, यो एकदमै अहिले रक गार्डन निकै आकर्षक बनेको छ, निकै सफा बनेको छ, निकै सुन्दर बनेको छ।
कडक लाग्छ।
दाइहरूले दिनहुँ यसलाई चाहिँ अब सरसफाइ गरिराख्नु भएको छ, त्यसै गरी फिनिसिङको काम गर्दै हुनुहुन्छ।
पछि भोलि पर्सि हाम्रो यहाँ के अरे पानी
यहाँ हुन्छ त।
ओहो, अनि पछाडि के अरे पानीले के बिगारहरू
होइन, यहाँ चाहिँ हामीले नै जम्मा गर्नु आँटेको नि, पोखरी बनाउनु आँटेको।
हो
हो, ल यो मायाको चिनो तारा राई बस्नेतको सम्झनामा चिनो स्वरूप यो रक गार्डनमा पाम ट्री र छेउको फलामे बेन्च निर्माण गरियो भनेर। ए हाम्रो मनोज बस्नेत दाई सचेत धरानी समूहका उहाँको श्रीमती तारा बस्नेत राई हुनुहुँदो रहेछ। उहाँको स्मृतिमा यो पाम ट्री र यो फलामे कुर्सी पनि निर्माण गरिदिनु भएको रहेछ। हाम्रो मनोज बस्नेत दाई एकदमै सक्रिय अभियन्ता सचेत धरानी समूहको, उहाँले इन्टरकास्ट म्यारेज गर्नुभएको रहेछ। र यहाँ हाम्रो हर्क दाजुले केही पाहुनाहरूलाई घुमाउँदै हुनुहुन्छ।
अब उता पुरा ग्याबिङ बनाएको रहेछ, खोलाले त हानिहाल्छ।
हाम्रो के अरे फिसपाउन्डमा
डरलाग्दो माछा छ नि त।
दाइ हिजो पनि माछा हाल्नु भएछ होइन?
एउटा चाहिँ ठुलो कि एउटा ठुलो यताबाट हेर्नु।
हो त काम इन फ्युचर चाहिँ यो चाहिँ गुड हुन्छ यो।
तपाईँहरूको बाटो
ल्याउँछ नि त अनि
मिठो पो लाग्यो आउनु भयो
पछि यसो भएर पनि ल्याए पनि। हेलो,
50 जस्तो जान्छ होला हौ, 50 जस्तो जान्छ। कि अलिकति बढ्छ, 50-55 पुग्छ होला। यस्तो यो घुम्छ कि फेरि तपाईँको त्यो अघि देखाएँ नि, त्यहाँबाट घुम्छ अनि त्यहाँबाट गएर यो पुल छ नि, त्यहाँनिर टाँसिन्छ।
गङ्गा
त्यहाँ टाँसेपछि माथि उता यो भरेको पहिला यो पनि थिएन होला त्यही तपाईँहरू आउँदा यो भरेको
यो यस्तो
के यहाँ बाटो?
यस्तो चाहिँ मैले हेरेको जस हाम्रो चोकको सिनियर दाजुहरू दाईहरूकै आशीर्वादले म यो ठाउँमा आइपुगेको होइन।
हजुर। ए
ग्यामहरू हाम्रो चोकको आदरणीय दाईहरू, यता गङ्गा दाई, हेमन्त सुब्बा दाई, इन्द्र निवासको दाई भन्ने जसले पनि दिन्छ है।
हजुर। ए दाजु नमस्ते।
हेमन्त लिम्बू
हजुर,
यहाँ बिचरा अब हाम्रो के अरे भाइहरूको बिचरा अब होइन अभियान चलेकोले गर्दा यसो हामीले पनि एउटा केही सहयोगको भावना लिएर आएको नि अब बिचरा अब यो यति उसमा चाहिँ हामीले उहाँ चाहिँ हाम्रो होइन
अभियान चलिरहेछ होइन? हजुर। ए
हैँसेमा है मिलाउदिउँ भनेर नि,
हजुर।
अध्यक्ष हो, उहाँ चाहिँ हाम्रो प्रेसिडेन्ट।
हैँसेमा है ओको सिद्धार्थ पुस्तक
अब अलिकति छ क्या।
ए सिद्धार्थ पुस्तकालय, हजुर। ओहो
हाम्रो गरिब पुस्तकालय छ, टेम्पुलले चल्दैछ क्या।
हजुर, हो टेम्पो आफ्नै चलाउनु भएको छ पुस्तकालयको।
त्यो एउटा
तपाईँहरूको सिद्धार्थ हाइकिङ समूह पनि छ।
उनीहरूलाई त्यो के अरे बाँकी बाटो यति वरिपरिमा झन्डै कति 55 जस्तो 50ले के अरे होइन,
ओहो
कुन त यिनीहरूले कति स्टेप
अब उसले चाहिँ 40को भन्यो, अब हामीले
कति यता हो दाई हो मेन त हाम्रो लागि हो
40को चाहिँ अलिक भ्याउँदैन, किनभने यहाँ
40 भन्यो, अब हामीले अब 42
ठिकै छ, ठिकै छ।
अब उहाँले चाहिँ मलाई भन्नुभएको थियो, मैले नाप्दा यहाँ 550वटा जति चाहिँ स्ल्याब उयो इन्टरलक लाग्छ मात्र।
यो चाहिँ इन्टरलक बस्छ त्यो।
अब इन्टरलकको लागि मात्र भएर भएन, त्यसमा डस्ट चाहियो, सिमेन्ट चाहियो, लेबर चाहियो, त्यसै गर्ने अनि 55 त्यति चाहिँ हुन्छ कि।
भनेपछि 55। ल ठिकै छ, हामी अब ठिकै छ, अब सहयोग गरौँला नि अब लास्ट हो होइन।
अनि पुगेन भने चाहिँ दाजुको फेरि हजुरहरू नै हो।
अन्तिम
उहाँ अब हाम्रो
हजुर,
काम गर्नु उसले ताल दिइहाल्छ त्यो।
अरबपति चाहे पनि अब उसले एक्लै नै गर्छ नि अब होइन र, अरबपति हो नि बाबा आमा के
अरबपति अरे।
जताबाट पनि धर्मै पोखिनु पऱ्यो क्या।
जे भए पनि हाम्रो भाइहरूले यस्तो दुःख गरिरहेका
हो
भाइहरूले
छन्
हजुर।
गर्नुभएको छ।
धरानका हाम्रो युवाहरूले, यो भनेको त एउटा हामीलाई ठुलो होइन र, ठुलो हो नि
हजुर हजुर।
ऐतिहासिक कदम हुन्छ नि यो त,
ऐतिहासिक हो नि त।
हजुर।
किनभने आजभन्दा 32
यहाँबाट
किरणजी हाम्रो आएन अधिकृत साहब
योजना अधिकृत आएन त फोन
अब उयो चलेको छैन, अस्ति माथि डुबेको त्यो चाहिँ एउटा ठुलो चाहिँ उयो हालेको कि
माछाहरू
ए हिजो हालेको त है, निकै लामो पो रहेछ त यो त।
एउटा त्यसलाई नै पछाउँछ नि।
त्यसलाई नै बस बनिरहेको
ए ल,
150 200वटा चाहिँ खोजी अब
न त माछा
हिजो यो हालेको रहेछ एउटा।
सेल गरेर सेल होइन, त्यो हिजो ठुलो ल्याएको त्यो हिजो एउटा भाइले एक्वेरियममा एक्लै भयो भनेर ल्याएर हाल्दै नभए चाहिँ हामीले सबै यो साइडको ल्याएको त्यहाँ देख्नु भयो नि मुनि
निस्किँदैन थियो कि। अहिले चाहिँ हामीले यसलाई खाना दुई दिनपछि
हजुर।
त्यहाँ 150 200वटा छ तल्लो
मात्रै दिने गरेको छौँ,
ए
कसरी यो
किनभने कन्टिन्यू दिनु हुँदैन, मोटा मोटा रहेछ,
ए
कोही जापानिज
फुल्ने समय हुँदैछ कि। अनि 2 दिनपछि
जापानिज कोही
यहाँनिर 145वटा चाहिँ दिएको
दुई दिन
आज दियो भने आजको अबको 2 दिन
खाने
भोलिपल्ट,
होइन होइन
होइन,
पर्सि
भोलि पर्सिको दिन मात्रै दिनु।
आज आइने रातो
ए
ठुल्ठुलो कसरी ल्यायो, कहाँबाट ल्यायो यो?
यो चाहिँ होइन एउटा भाइ थियो कि, भाइ र बहिनी बिर्ता मोडमा, उनीहरूको चाहिँ विशाल कृषि फार्म छ क्या। त्यो भाइ उसको दिदी रेणुका र त्यो भाइले चाहिँ हामीलाई 145वटा यो फिस पन्ड खन्दा नै मलाई दिन्छु भन्दै थियो क्या। हामीले खनी हिँड्दा नै त बनिसकेपछि मलाई फोन गरेको थियो। अनि कतिवटा दिने भनेको सुरुमा दाइ 35वटा लगिराख्नु, अझ पछि म तपाईँहरूको साइज भन्नुहोस् अनि दिन्छु भनेर फेरि 100वटा 110वटै कतिवटा थपिदिएको थियो क्या। जम्मा 145वटा 155वटा त्यो भाइ त्यो कृषि फार्मबाट आएको छ। ल राम्रो हुँदो रहेछ क्या।
बाइकमा छ ल।
अहिले चाहिँ अस्ति हाम्रो यो पानी हाल्ने पाइप फाल्टै ल्याएको छु कि, त्यो माथि खोलामा डुबाइदिएको रहेछ क्या मेयर साहबले। अनि अस्ति पानी पर्दा यहाँ धमिलो भयो क्या।
त्यसो भने के गर्नु यस्तो
होइन अब अहिले यो मोटर चलाएपछि फेरि हामी फेरि नयाँ पानी हाल्छु त्यस्तो छ।
विकल्प त निकाल्नु पऱ्यो नि।
सबैको योजना अब के रहेछ नि यो वरिपरि चाहिँ हाम्रो के अरे तल उसको लागि हो यो होइन र,
दाइ तपाईँहरू यहाँ माथि चढ्नु भएको छैन होइन?
चढ्ने स्थिति पनि साह्रो छ चढ्ने यहाँ हाम्रो फेरि अब के अरे होइन के अरे 4:30मा मिटिङ छ फेरि के हाम्रो चुम्लुम्बु क्या यहाँ
आज त चढ्नुपर्छ त। यस्तो एकपल्ट होइन यहीँबाट भरे भोलि आउला भरेङ छ नि। के गर्नु त अनि अब?
चढौँ चढौँ अलिकति
ओहो ल, गड्याङ गुडुङ पनि भयो, चट्याङ हान्यो र पक्कै पनि अब पानी पक्कै पनि पर्नेछ, पानी पर्न पनि थाल्यो दर्शक महानुभावहरू।
त्यहाँको भ्यू क्या त एउटा।
वरिपरि के गर्यो
हाम्रो सिद्धार्थ पुस्तकालयबाट धरान 8 सिद्धार्थ मार्गमा छ सिद्धार्थ पुस्तकालय, एकदमै निकै पुरानो पुस्तकालय र त्यो पुस्तकालयले चाहिँ आफ्नै टेम्पो पनि सञ्चालन गरेको छ। सिद्धार्थ हाइकिङ समूह पनि छ, उहाँहरू प्रत्येक साता हाइकिङमा पनि जानुहुन्छ। धरानको वरिपरिका पर्यटकीय गन्तव्यहरूमा पर्यटन प्रवर्धन गर्नको लागि र त्यो समूहबाट उहाँहरूले यो वरिपरि यो जुन विजयपुर डाँडो भनिएको छ यसको वरिपरि बाटो बनाउनको लागि सहयोग गर्ने उद्देश्यले उहाँहरू आउनुभएको छ दर्शक महानुभावहरू। र पानी सुरु गर्यो, एकदमै मौसम निकै रमाइलो छ अहिले, शीतल अनुभूति भइरहेको छ।
र हामी यसरी माथि यो धरानसम्म आइपुग्यौँ। यहाँबाट दामी देखिन्छ नि दाजु? हजुर,
Beautiful Sunday.
पक्कै पनि ब्युटिफुल ब्युटिफुल भ्यू देखिन्छ यहाँबाट पक्कै पनि।
त्यो छ नि यो वरिपरि चाहिँ टाइल लाउने चाहिँ हाम्रो जिम्माहरूले अब के अरे होइन, उसले अब होइन भन्यो दाइ के अरे 40,000ले पुग्छ भने ल हामीले 42,000 भनेर ल्याइदिउँ पऱ्यो।
त्यसको डल्लो
अब अहिले उसले भन्छ झन्डै अब 55 पुग्ला भनेर चाहिँ अब ठिकै छ
दुईवटा टाल्नुपर्छ कि अब यसमा एजिङहरू पनि छ, अनि 10 छ।
होइन। अब
उसकै मिस्टेक हो
होइन, अब 10,000 हामी प्लस होइन गरिदिन्छौँ नि।
कि पछि अब कि यहाँ
अब यो हाम्रो शुभ
सिद्धार्थ पुस्तकालयको टिमले एउटा हाम्रो एसडिएस यो रक गार्डनमा चाहिँ थोरै हो, त्यही पनि हामीले चाहिँ हाम्रो पुस्तकालयबाट चाहिँ हामीले धेरै नै दिएको हो भन्ने चाहिँ हामीलाई भान भएको छ र यो सही सदुपयोग हुन्छ भन्ने पनि हामीले बुझेका छौँ। र हाम्रा यस टिम विशेष गरी हाम्रो अब यो सिद्धार्थ पुस्तकालयका सदस्य नै हुनुहुन्छ हाम्रो अर्कोलाई विशेष गरी यो काम चाहिँ यति थोरै पैसा भयो भनेर केही नमानिकन एकदमै ठुलो काम हुन्छ र सिद्धार्थ पुस्तकालयको नाम यता कतै पनि धरान आठ सिद्धार्थ पुस्तकालयबाट सहयोग भनेर देखिने गरी राखिन्छ भन्ने चाहिँ हाम्रो अनुरोध छ। र यसैलाई नै अब हाम्रो अध्यक्षज्यू, हामी समितिका पुस्तकालयका अध्यक्षज्यूबाट चाहिँ यस एसडिएस पार्कका
संरक्षक
संरक्षक हर्क भाइलाई चाहिँ हाम्रो गङ्गा प्रसाद लिम्बू यस पैसा
एमाउन्ट पनि भनिदिनु
42,100, 42,015।
15 रुपियाँ। अनि एउटा कुरा है, हामीले बाचा गरेको छौँ। हामी अब जुन यो हाम्रो राउन्डिङ होइन, एउटा जुन एउटा पोइन्ट छ होइन, त्यसलाई चाहिँ हामी पुरा नै होइन गरिदिन्छौँ।
होइन, जसरी पनि पुरा
हामीले एनी how हामी जहाँबाट पनि हामी है कुरा गर्ने, हामीले भाइहरूसँग हाम्रो धरान सचेतका भाइहरूलाई हामीले
प्रतिबद्धता भनौँ न होइन,
प्रतिबद्धता छ है। यो चाहिँ फेरि हाम्रो के अरे होइन, बोतल भनेको बन्दुकको गोली।
बोलेपछि बन्दुकको गोली जस्तै। हजुर हजुर
ल ल ओके भाइ, पानीले है यो बोतल।
के नमस्कार छ यहाँ सबैजनालाई। सर्वप्रथम आज धेरै खुसी लागेको छ जुन चाहिँ हाम्रो चक्कु दाजुहरू आउनुभएको छ यहाँ। हिजोको दिनमा है दाईहरूकै साथ सहयोगबाट चाहिँ म होइन यो ठाउँमा आइपुगेको। अहिले जे जति नामहरू कमाएको छु मैले हिजोको दिनबाट।
हजुर।
पहिला पहिला खेलाडी भए जुनै गेममा दाईहरू पनि हामीलाई बनाउने मान्छे, आज दाईहरू पनि यहाँ पनि आउनुभएको छ। दाईहरूलाई एकदम हामी सचेत धरानीसम्म हजुरहरूलाई हाम्रो एसडिएस रक गार्डनमा न्यानो स्वागत गर्न चाहन्छु। र तपाईँहरू यो पानी परिरहेछ, तपाईँहरूले यो दिनुभएको यो एउटा आर्थिक सहयोगले होइन तपाईँहरूको सामु हामी एउटा विश्वास साथ तपाईँहरूलाई यहाँ जुन देखाएको छौँ त्यो हामी बनाएर तपाईँहरूको एउटा स्ल्याब हुन्छ नि, एउटा नामै राखेर त्यो राख्दैछौँ। त्यो पानी परेको कारणले फेरि पनि दाजुहरूलाई धेरै धेरै धन्यवाद।
ओके ओके
ल, वाउ। दर्शकहरू, पानी पर्न थाल्यो। मैले अघि पनि भन्दै थिएँ, एकदमै हामी त खुसी हुनुपर्ने बेला हो यो। अझ किसानहरूलाई पनि खुसी बाँड्ने पानी हो यो, वर्षा हो पानी। यो पानी पर्यो भन्दैमा दुखी हुनुपर्ने अवस्था छैन। धरानलाई त अझ पानीको आवश्यकता छ अहिले। पानी खडेरी बढ्दै गयो भने धरानमा झन् पानी, खानेपानीको अभाव हुन्छ र एकदमै गाह्रो हुन्छ। त्यसले गर्दा वर्षात हुनुपर्छ। वर्षा भए पछाडि पक्कै पनि पानीका स्रोतहरू मुहान फुट्नेछ। मुहान फुटे पछाडि पानीको स्रोत र पानी पर्याप्त मात्रामा हामीले पिउने सक्ने गरी पानीको मुहान बढ्नेछ।
त्यसले गर्दाखेरि पानी पर्नुपर्छ, परोस्, हामी सबैले कामना गऱ्यौँ, अझै मजाले नै परोस् पानी। र एकदमै यो वर्षाको बेलामा पनि भिज्दै रुझ्दै भए पनि सहयोग गर्न सिद्धार्थ पुस्तकालयबाट आउनुभएको छ टिम। एकदमै धरान 8, म पनि धरान 8कै बासिन्दा भएको हिसाबले गर्व लाग्छ, अझ धराने हुनुमा त गर्व लाग्छ। पछिल्लो 2 वर्ष यता धरानले जुन किसिमको उदाहरणीय कामहरू गरिरहेको छ, जनता र स्थानीय जनप्रतिनिधि, स्थानीय सरकार र जनप्रतिनिधि र जनताहरू हातेमालो गरेर सँगसँगै विकासको कामहरूलाई अगाडि बढाइरहेको छ। यो एकदमै उदाहरणीय, अनुकरणीय होइन, प्रशंसनीय कार्य भइरहेको छ। अन्य स्थानीय तहहरूले पनि यो अभ्यासलाई अनुसरण गरिरहेको हामीले देखिरहेका छौँ। उर्लाबारीदेखि माथि मधुमल्ला क्षेत्रमा पनि गएको लगभग 2 सातामा अगाडि तपाईँहरूले सोसियल मिडियाहरूमा, सामाजिक सञ्जालहरूमा देख्नै भयो होला, हर्क साम्पाङकै शैलीमा अथवा धरानेहरूकै शैलीमा, धरानकै शैलीमा खानेपानी श्रमदानबाट उहाँहरूले पनि ल्याउनु भएको, निकै जसरी हर्क साम्पाङले पानी कोकाको ल्याउँदा अथवा यो खर्दो निशानेको ट्याङ्कीबाट चाहिँ पानी स्वस्तिका चोकमा पुर्याउँदाखेरि अथवा यो तल जानकी चोकमा पहिलोपटक पानी झार्दाखेरि जुन हामीले उत्सव मनाएका थियौँ, त्यसरी नै त्यहाँ उर्लाबारी माथिका जनताहरूको पनि मधुमल्ला जस्तो लाग्छ मलाई, त्यहाँका जनताले पनि त्यसरी नै उत्साह, त्यसरी नै उत्सव मनाएको दृश्य हामीले देखेका थियौँ। मलाई त धरानकै याद आएको थियो त्यो बेलामा। एकदमै दर्शक महानुभावहरू, र यसरी अहिले धरानले पहिचान बनाइरहेको छ। श्रमदान, विकासमा श्रमदान अथवा श्रमदाताहरूको सहर, जनसहभागिताको सहर भनेर पहिलेदेखि नै चिनेको धरानलाई अझ थप उचाइमा पुर्याउने काम भएको छ। गर्व लाग्छ, तपाईँ हामी सबैले गर्वान्वित हुन्छौँ, विशेष गरी धरानवासीहरू, धरानीहरू, दर्शक महानुभावहरू। र अहिले पानी पर्न थाल्यो। यहाँ भाइहरू पानीबाट रुझ्दै रुझ्दै भाग्दै हुनुहुन्छ। उहाँहरू यहाँ रङरोगन गर्ने हुनुहुन्छ, यहाँ गर्दै हुनुहुन्छ। र यसरी रक गार्डनको पुरै दृश्य हेर्नु तपाईँहरू चाहनुहुन्छ, पारी रोज गार्डनको पनि दृश्य अवलोकन गर्न चाहनुहुन्छ र श्रम संस्कृति पार्क क्षेत्रलाई निहाल्न चाहनुहुन्छ भने तपाईँहरू यो रक गार्डनको धरान लेखिएको ठाउँमा आउनुपर्नेछ। यहाँबाट सम्पूर्ण दृश्यहरू हामी हेर्न सक्छौँ दर्शक महानुभावहरू।
25वटा त हामीले
औ यहीँ छ, एक दुईवटा ठाउँ ठाउँमा भेटीहरू उता पनि छ।
यिनीहरू चाहिँ
मेयर साहबले नम्बर दिनुभएको थियो।
यिनीहरू त अब के अरे 500 वर्षमा बन्यो भने त साह्रो बुझ हुन्छ।
पानी परेछ,
घरमा नि अलिक औ यहाँ चाहिँ तिमीहरू के हो झारे
हजुर, यहाँनिर झार रोप्ने उयो छ त, त्यही भएर अस्ति सफा गरेको। त्यो एउटा पाउँदो रहेछ क्या पहिरो रोकथाम खालको झार होइन,
भेटीभर ग्रास भन्छ नि भाइ, भेटीभर।
हरियो हुँदो रहेछ त्यो पनि। त्यही हालिदिने। अनि बिच बिचमा दाइ यो झुन्डाइदिउँ भनेको क्या, त्यो बगनबेली ठुलो भएर लचक लचक झुन्डायो भने त।
हो 5000 है।
के छ भाइ?
हाम्रो पुस्तकालयको चाहिँ उहाँ उसो सदस्य हो।
राख त। ल राख।
अहिले बाटोको सबै उसकोमा हुन्छ कि।
ए ल ठिकै छ।
ल लु है ल
ल
यहाँ कति छ हर्क?
42,015 रुपियाँ।
ल हाम्रो दाजुहरू भिजेरै फर्किँदै हुनुहुन्छ, एकदमै पानी, तर पानी परेको त दाइ है धरानलाई त राहत हुन्छ नि धेरै।
धेरै राहत पानी परेको,
पानीले यस्तो भइरहेछ गर्मीले होइन दाइ?
है
एकदमै पानी।
हजुर।
नमस्ते नमस्ते नमस्ते।
हाम्रो प्रतिबद्धता छ।
हामीले
अब त्यहाँ चाहिँ 55 कति भनेको छ, हामी 12-13 क्रस गरिदिन्छौँ है।
ल ल ल ल
ल हुन्छ म यहाँ तपाईँहरू।
ल ल ओके ल ल किरण।
ल। खबरदारी र जनचेतनामा हाम्रो आवाज, हामी सचेत धराने समूह चाहिँ एसटिएस रक गार्डन समापन गर्ने यो तयारी, यो असार 8 गते हस्तान्तरण गर्ने जुन अभियानमा हामी एकदम लागि परिरहेछौँ, त्यसमै अब सहयोग गर्नु गार्डन सहयोगार्थ चाहिँ यहाँ सहयोगी दाताहरू आउनु भएको छ। उहाँहरूले आफ्नो पितृहरूको सम्झनामा यहाँ यो गार्डनको लागि सहयोग गर्दै हुनुहुन्छ। स्वर्गीय दुईजना बुवाहरूको नाममा गर्दै हुनुहुन्छ, बहिनीको पनि बुवा र उहाँको पनि बुवा, दुईटा घरको बुवाहरूकोबाट। स्वर्गीय बुवा विक्रम राई र स्वर्गीय बुवा रामकुमार राईको पुण्य स्मृतिमा सौजन्य छोरा बुहारी र छोरी ज्वाइँ श्री कुमार राई र सन्तोष कुमारी राई धरान 8बाट हामीलाई 10,000 सहयोग गर्नुभएको छ। यो पैसा चाहिँ हामी यो सचेत धराने समूहको यो रक गार्डनमा जुन बाटोहरू बन्दैछ त्यो बाटो निर्माणमा हामी यहाँले दिएको सहयोग हामी खर्च गर्नेछौँ।
र यति भन्दै तपाईँहरू सहयोगी दाताहरूलाई पनि हामी हृदयदेखि धन्यवाद दिन चाहन्छु र गर्दै हुन्छ त हजुरले यो के कोबाट प्रेरित भएर हामीलाई सम्झिनुभयो यो एसडिएस रक गार्डनलाई?
विशेष त म अहिले हर्क साम्पाङ सरलाई होइन सम्झिन चाहन्छु, उहाँलाई धेरै धेरै धन्यवाद, नमस्ते पनि गर्न चाहन्छु।
हजुर,
उहाँको मतलब उहाँले नै सबैजनालाई प्रेरित गर्नुभयो नि त। अब धरान नगरलाई चाहिँ राम्रो बनाउनको लागि ठुलो ठुलो भन्दा पनि सानो सानो मनहरू सबैजनाको सहयोग, सबैजनाले सानो सानो कामबाट सुरु गर्यो भने अहिले 3 वर्षको यो अवधिमा यति राम्रो भएको छ होइन। जस म त बाहिर थिएँ र पनि हेरिरहेको थिएँ, अनि उहाँले गर्नुभएको कामको जस राम्रो लागेको छ, उहाँलाई धन्यवाद। अनि तपाईँहरू धरान सचेत
समूह सचेत धराने समूह,
धरानी समूह।
धरान सचेत समूह, धरान सचेत
सचेत धराने समूह
सचेत धरानी समूह।
धरानी समूहलाई पनि धेरै धेरै धन्यवाद तपाईँहरूको कामको होइन लागि। अनि यो सबै यो जसले यो गार्डनको यत्रो राम्रो डिजाइन गर्नुभयो, अनि उहाँ डिजाइनरलाई पनि धन्यवाद, गोपाल राई, हजुर गोपाल राईज्यूलाई पनि धन्यवाद।
गोपाल राईज्यू हाम्रो डिजाइन हो।
अनि तपाईँ सबैजनाहरूलाई धेरै धेरै धन्यवाद। अब यसरी नै धरान राम्रो बनाउनु पर्छ, हाम्रो धरान होइन, सबैजनाको धरान, एकजनाले मात्रै गरेर हुँदैन।
र उहाँ धन्यवाद तपाईँलाई। उहाँ बहिनी चाहिँ हाम्रो सदस्य, सक्रिय सदस्य सीमा राई बहिनीबाट आउनु भएको हो
सीमा।
हजुर
र बहिनीलाई पनि धेरै धेरै धन्यवाद। बहिनीहरू जुन चिन्ताले यो सचेत धरानी समूहको रक गार्डनमा यति लागि परिरहनु भएको छ र उक्त रकम चाहिँ तपाईँले हाम्रो उपाध्यक्ष मुना लिम्बू थेबेज्यूलाई हस्तान्तरण गरिदिनु हुन अनुरोध गर्दछु।
हस्, म अब धेरै दिनु मन थियो होइन, कोही पनि थोरै भयो।
अनि यो भए पनि हामीलाई धेरै हुन्छ।
हुन्छ, हस् हस्, धन्यवाद।
र हाम्रो उपाध्यक्षज्यूलाई दुई शब्द सहयोगी दातालाई केही भनिदिनुहुन्छ कि?
नमस्कार। आज यहाँ हाम्रो दाइ र दिदीले हामीलाई सहयोग गर्नुभयो, उहाँहरूले माया गरेर विश्वासले होइन, एकदमै मेरो व्यक्तिगत तर्फबाट र हाम्रो सचेत धरानी समूहको टिमबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
र अन्त्यमा म सचेत धरानी समूहको तर्फबाट मनोज बस्नेत चाहिँ के भन्न चाहन्छु भने यहाँबाट हाम्रो रोहित कोयुराई भाइको क्लिक धरान च्यानल हेरेर बस्नुहुने सम्पूर्णलाई हामीलाई यो गार्डन अन्त्यतिर फिनिसिङ गर्ने क्रममा हामीलाई बाटोहरू बनाउनु एकदमै जरुरी आवश्यक परेको हुनाले सम्पूर्ण सहयोगी दाताहरूलाई धरानको विकासमा यहाँहरूको महत्त्वपूर्ण योगदान रहोस् भने केही सहयोग गर्नु चाहनुहुन्छ भने हामी सचेत धरानी समूहमा ठोकिनु होला, आउनुहोला र रोहित भाइ मार्फत पनि आउनु सक्नुहुन्छ। र रोहित भाइलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो मेरुदण्ड जस्तै भएर तपाईँहरू क्लिक धरान विभिन्न मिडियाहरू अगाडि आइदिनु भएको छ, जसले चाहिँ हाम्रो जस्तोको त्यस्तै भिडियोहरू हामीले बोलेकोहरू पुर्याइदिनुहुन्छ जनता सामु सहयोगी दाताहरूसँग। र यति भन्दै म बिदा हुन चाहन्छु। जय धरान।
जय धरान।
पानी परेर है, पानी बल्ल बल्ल आज कति बेलामा पानी सुत्दै आयौँ हौ।
चाहिँ हाम्रो यहाँ चाहिँ फलफुलको बोट एलाउड छैन होइन। अब हजुरले ल्याइहाल्नुभयो, अलिकति कष्ट भयो हामीले, किनभने फुलबारी यो बगैँचा बनाएको नि हामीले फलफुल चाहिँ एलाउड गरेको छैनौँ।
दाइ माथि रोप्नु पछि फल पनि
कहाँनिर अरे?
अब हजुरले ल्याइहाल्नुभयो बहिनी, माथि त धरान लेखेको छ नि,
माथि,
हजुर
त्यहाँदेखि माथिको साइडमा रोपिदिनु होला।
त्यता साइडतिर हुन्छ, राम्रो हुन्छ।
हुन्छ
ए एभोकाडो रोप्दै हुनुहुन्छ अहिले?
हजुर।
हजुर। ए हजुर।
एभोकाडो ल्याउनु भएको रहेछ एउटा त्यो
धन्यवाद त्यसको लागि पनि है, किनभने ल्याउनु भयो नि त त्यसले भए पनि त्यसको लागि।
ए ल एभोकाडो यो दुइटै रोप्नुहुने?
दुइटै रोप्ने।
हजुर। यो चाहिँ के हो? यो चाहिँ ए फुल, एकदम।
यो चाहिँ फुल एलोभेरा।
यो चाहिँ एभोकाडो। ओहो ल, उहाँहरूले आज सहयोग पनि गर्नुभयो र एभोकाडोको बिरुवा पनि र एउटा फुल पनि रोप्दै हुनुहुन्छ। ल हाम्रो दाइहरू यो पुलबाट, सर्दो ब्रिजबाट चाहिँ रक गार्डनलाई निहाल्दै हुनुहुन्छ।
टेन्सन टेन्सन सब भन्दा मलाई टेन्सन के यस्तो टेन्सन लाग्छ है
दाजु के भयो अरे दाजु?
भन्दा पहिला।
हजुर।
तर अब कम छ नि, देखिरहेको छु नि तिमीले होइन, अब निकै कम छ अब बाटो फिनिसिङ होइन।
हजुर।
त्यो भरेङको पनि पाइहाल्यो, यो उकालो जाने भरेङको पनि भर्खर पाइहाल्यो। अब माथिको मसँग बजेट छँदैछ माथिको अलिअलि,
म यहाँ माथि कसरी? हजुर
अनि त्यहाँदेखि माथि भ्यू पोइन्ट वरिपरि अब दुई तिनवटा बाटो बाँकी छ।
कसरीमा? किन बहिनी? हजुर
यो बुद्ध
जाउँ न।
भोलि
म पनि सोधेँ किन बेला भयो अरे? तिमी चाहिँ कहाँ हो?
आमा, किन बेला भएर जाने? ए ल ल।
पोखरी बन्नु लाग्छ छ यहाँ पनि।
ए यहाँ पनि पोखरी बनाउनु दाइ?
दुई तिनजना मिलाएर बनाउनु कि भनेको।
दाइ ए
यहाँ चाहिँ ठुल्ठुलै माछा ठुल्ठुलै कछुवा छोडिदिउँ भनेर क्या।
ए यहाँ चाहिँ ओहो ल दाइ, अब के छ र बाँकी दाइ अरू?
मेन बाटो अब चिल्ड्रेन गार्डनको सामानहरू आउनु बाँकी छ होइन।
हजुर।
त्यो मेन अब टिनको फ्लेम आइरहेछ, त्यो झोला टाइम लाग्दो रहेछ क्या। आज आइपुग्यो अरे इन्डियाबाट, त्यो हालेपछि बाँकी अब एक दुईवटा चाहिँ सरकारी कानुनी प्रोसेसको त्यो मुढाहरू छ, तिनीहरू हो।
ए हजुर। अह हजुर।
अब त्यस्तो त्यहाँ पनि धेरै त छैन, सामानहरू भर्खर भर्खर बन्दैछ।
भनेपछि अब नयाँ संरचना केही पनि बन्दैन, बन्ने भनेको यही अब पोखरी बन्छ एउटा।
यो एउटा
र अरू नयाँ थप अरू चाहिँ बन्दैन होइन दाइ? जे जति बनेको छ त्यसलाई मतलब अहिले तत्काल चाहिँ ह्यान्डओभरभन्दा अगाडि।
पछि हुनु ह्यान्डओभर हुनुभन्दा अगाडि सायद यो पनि अब सल्लाह हुँदैछ होइन, एकजनाकोबाट मात्र नहोला जस्तो छ, त्यही भएर अर्को खोजौँ कि भनेको होइन।
हजुर। अँ ए
उहाँ दाइले चाहिँ मेरो मात्र, मैले चाहिँ उहाँ चाहिँ संस्थाबाट आएको जस्तो लाग्यो, तर उहाँले चाहिँ होइन म व्यक्तिगतै गर्ने हो, तर अलिक ठुलो भयो भने चाहिँ अनि मिलेर गर्नुहुन्छ भनेको, मिलेर गर्छु भन्दै थियो कि।
ए अँ हजुर
अनि त्यही भएर अब म भरे एक दुई ठाउँतिर प्रस्तावहरू राख्छु होइन, भयो भने अब कतै यो पनि सक्यो भने राम्रो होइन, होइन त्यही हो।
हजुर हजुर। ओहो पक्कै पनि दाइ।
बाँकी त अरू संरचनाहरू त पछि अब के छ र, अब त ठाउँै छैन।
हजुर जे होस् अब।
यो भेग त बन्नु बाँकी छ, अब यहाँ छ नि त अलिअलि हाम्रो होइन।
अँ हजुर त्यसलाई पछि।
त्यो भयो भने बाटो चाहिँ निकालिराख्ने कि भनेको गोपाललाई डिजाइनरलाई।
हजुर कता माथि माथि दाइ?
औँ यहाँबाट यहाँ आउँछ नि त, यो पुल छैन, पुलमा निस्किन्छ नि त एउटा बाटो।
हजुर। ए माथि माथिबाट।
माथि यो हाम्रो भर्याङबाट यस्तो यहाँ आउने पनि बाटो छ कि एउटा।
ए
अनि त्यहाँनिर एउटा संरचना पनि छ त्यहाँनिर, मतलब त्यस्तै कटेज छ कि दुइटा उयो।
हजुर हजुर।
अनि त्यो चाहिँ यस्तो हुन्छ कि कटेजको बिचबाट बाटो हुन्छ कि फेरि सट्ट हिँड्ने, कुर्सी दुईपट्टि फर्केको हुन्छ भन्दै थियो।
ए
अब त्यो उहाँहरू कहिले भोलि कहिले यहाँ आउनुहुन्छ भन्दै थियो।
ए हजुर हुन्छ दाइ। जे होस् अब फिनिसिङ क्रममा हुनुहुन्छ दाइहरू सबैजना, एकदमै एसटिएस रक गार्डन फिनिसिङको क्रममा। एकदमै पानी परेर अहिले पानी चाहिँ रोकिएको छ र एकदमै शीतल शान्त एकदमै अनुभूति छ अहिले चाहिँ हामीलाई। म यता रक गार्डनबाट रोज गार्डनतर्फ आइरहेको छु दर्शक महानुभावहरू। यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र यहाँ रोज गार्डनमा चाहिँ टिकट काउन्टर, टिकट घर पनि बनिसकेको छ। म चाहिँ यो टिकट घर राख्दाखेरि यहाँ थिइनँ। आज हाम्रो अनु बहिनीलाई, ओहो ल बहिनीलाई बधाई छ है, घर पाउनु भएछ।
धन्यवाद। पाइने पानी आउँदै आनन्द आइरहेछ।
अरू बेला पानी आउँदा भाग्नु पर्थ्यो।
पानी आउँदा उपर छाता बोकेर टिप्देर।
ओहो ल पक्कै पनि एकदमै सुरक्षित, कति राम्रो। मलाई त लोभ लाग्यो, मलाई पो चिटिक्कको घर।
कलर पनि राम्रो छ है, तर अलिकति थोरै सानो भएको छ।
एकदमै अलिक सानो जस्तो, तर बहिनीलाई त ठिक छ, एक्लैलाई चाहिँ ठिकै रहेछ।
एकचोटि बस्दा
र यो दाताहरूको यहाँ नाम पनि छ, स्वर्गीय इन्द्राङ लिम्बूको स्मृतिमा
पानी आउँदा त भएको
टिकट घर, आनन्द लिम्बू, रोनाल्ड लिम्बू, नातिनीहरूको नाम पनि रहेको छ यहाँनिर।